हामी चाहन्छौँ हाम्रा छोराछोरी विद्यालय जाउन्, तर के विद्यालय जाँदैमा उनीहरूले साँच्चै नै सिकिरहेका हुन्छन् त? के हामी उनीहरूको सिकाइमा ढुक्क हुन सक्छौँ? स्थिति यस्तो छ कि कक्षा 8 मा पढ्ने विद्यार्थीले कक्षा 3 को आधारभूत जोड घटाउ गर्न सक्दैनन्, सामान्य वाक्य पढ्न सक्दैनन्, कतिपय विद्यार्थीले अक्षर समेत चिन्दैनन्।
हामीले बालबालिकाको पढाइको कुरा गरिरहेका हुन्छौँ। सबभन्दा महत्त्वपूर्ण प्रश्न के आउँछ भने, के हाम्रा बालबालिकाहरू पढ्न सक्ने र हरहिसाब गर्न सक्ने छन् त? यहाँ एउटा प्रश्न, साधारण प्रश्न तर महत्त्वपूर्ण प्रश्न के हो भने, किन हामीले उनीहरूको पढाइको बारेमा कुरा गर्नुपर्छ त?
यो समस्याको वास्तविक स्थिति Annual Status of Education Report अथवा असरले हालै पत्ता लगाएको छ। यस अनुसन्धानात्मक कार्य स्ट्रिट चाइल्ड र आसमान नेपाल मिलेर 2019 मा प्रदेश नम्बर 2 का 8वटै जिल्लामा सम्पन्न गरिएको थियो। असर एउटा पढाइ र गणितको आधारभूत सिप परीक्षणको साधन हो, जसले बालबालिकाको तत्कालीन सिकाइ स्तर पहिचान गर्छ। यो साधन धेरै ठाउँमा सफलतापूर्वक प्रयोग भइसकेको हो। नेपालका विद्यार्थीहरूमा पढाइ र गणितीय सिपमा समस्या रहेको अन्य अनुसन्धानहरूले पनि देखाएकै थियो। कक्षा कोठामा भिन्न भिन्न सिकाइ क्षमता भएका विद्यार्थीहरू हुन्छन्। प्राय शिक्षकहरूले छिटो बुझ्ने वा पढाएको कुरा छिटो टिप्न सक्ने विद्यार्थीहरूलाई बढी ध्यान दिइरहँदा सिकाइ क्षमता कमजोर भएका विद्यार्थीहरू झन पछाडि पर्दै गइरहेका हुन्छन्। तल्लो कक्षाबाट माथिल्लो कक्षामा जान वार्षिक परीक्षा उत्तीर्ण हुनै पर्ने बाध्यात्मक परिस्थितिले गर्दा विद्यार्थीहरू सिकाइको आधारभूत सिप हासिल गर्नुमा भन्दा परीक्षा कसरी उत्तीर्ण हुने हो भन्नेमा बढी केन्द्रित हुन्छन्। यस्तो अवस्था सामना गर्न नसक्ने विद्यार्थीहरूको स्थिति के होला? बालबालिकाको सिकाइ क्षमता अभिवृद्धि गर्न उमेर र कक्षालाई मात्र आधार बनाउनुभन्दा उनीहरूको शैक्षिक स्तर र आवश्यकतालाई बुझ्नु पर्दछ। विद्यार्थीहरूको सिक्ने क्षमता बढाउने एउटा विधि हो उपयुक्त स्तर अनुसारको पढाइ। Teaching at the right level, TARL.
Teaching at the right level यानि कि टाल विधि अहिले विश्वका विभिन्न देशहरूमा प्रयोग भइरहेको छ। अफ्रिकाका 16 देश र एसियामा इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायत नेपालमा पनि यो विधिबाट पठन पाठन भइरहेको छ।
यस विधि अन्तर्गत सर्वप्रथम पढाइ र गणितीय सिप परीक्षणबाट हरेक बालबालिकाको तत्कालीन सिकाइ स्थितिको जाँच गरिन्छ।
ल, यो नानीले यो पढौँ त अब।
मेरो घर पहेँलो छ। हामी सबै मिलिजुली बस्छौँ।
त्यसपछि बालबालिकाहरूलाई उनीहरूको सिक्ने क्षमताको आधारमा समूहमा विभाजन गरिन्छ र उनीहरूको शैक्षिक प्रगतिको निरन्तर मूल्याङ्कन गरिन्छ। यस शिक्षण विधिले कक्षा कोठामा परम्परागत तरिकाले पाठ्यपुस्तक र फर्निचरलाई मात्र जोड दिनुभन्दा विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेर पढाउन महत्त्व दिन्छ। यस विधिमा स्थानीय समुदायका शिक्षकहरूलाई सहजकर्ताको भूमिका निर्वाह गर्न तालिम दिइन्छ। सिङ्गो कक्षालाई एउटै कुरा पढाउने भन्दा पनि प्रत्येक बालबालिकाको शैक्षिक स्तरलाई ख्याल गरिन्छ। त्यही अनुसार उनीहरूलाई समूहमा विभाजन गरिन्छ। कक्षा कोठालाई शिक्षक र विद्यार्थी सँगै बसी अन्तर्क्रिया र क्रियाकलाप गर्ने थलो बनाइन्छ।
मेरो विचारमा यो लाग्छ कि हामीले जोड पनि सिकाइराखेको थिएँ, घटाउ पनि सबै थोक सिकाइराखेको थिएँ, तर पहिलोको तरिका यो के भएछ भने सिकाउनु त त्यही छ, तर यसको चाहिँ तरिका चाहिँ फरक रहेछ। यो फरक तरिकाले सिकाउँदाखेरि सहभागीले छिट्टै बुझ्छ। यो तरिकाले सिक्न उनीहरू खोजिराखेको पनि छ, किनभने यो इन्ट्रेस्टिङ छ, यिनीहरूले रमाई रमाई यो गर्न थाल्छ। त्यही भएर यो यसको तरिकाहरू धेरै राम्रो छ।
कक्षामा समान सिकाइ क्षमता भएका विद्यार्थीहरूलाई सँगै राखिन्छ, जसले गर्दा उनीहरूलाई सिकाउन र पढाउन सजिलो हुन्छ।
यो टालको एप्रोचमा ग्रुपिङ गर्न अत्यन्त जरुरी छ। हामीहरूले एसेसमेन्ट गरेर सहभागीहरूलाई, विद्यार्थीहरूलाई ग्रुपिङ गर्छौँ। यदि माथिल्लो लेभलका विद्यार्थीहरू छन् भने एउटा छुट्टै ग्रुपमा, एउटै ग्रुपमा राख्यो भने त्यसले कम लेभलका बिगिनर्सहरूले त्यसले सिक्न सक्दैन। यसरी हामीहरूले विभिन्न ग्रुपमा त्यसलाई एसेसमेन्टको तरिकाले विभिन्न ग्रुपमा हामीहरूले विभाजन गर्छ र यो टालको लागि यो ग्रुपिङ गर्ने, विद्यार्थीहरूको ग्रुपिङ गर्ने एकदम जरुरी छ र हामीहरूले ग्रुपिङबाट यसमा टालको एप्रोच लागू गर्छौँ हाम्रो क्लासमा।
शिक्षकहरू अन्तर्क्रियात्मक सिकाइ विधि अवलम्बन गर्दै विद्यार्थीहरूमा आधारभूत साक्षरता र गणितीय सिप विकास गर्न केन्द्रित रहन्छन्। आत्मविश्वास बढाउनु र अभिव्यक्तिलाई प्रोत्साहन दिनु, यी दुई कुराले शिक्षण पद्धतिमा विशेष महत्त्व राख्छ। त्यसैले प्रश्न र छलफललाई यस विधिले जोड दिन्छ। शिक्षकहरूलाई निपुण बनाउन निरन्तर सहयोग र पृष्ठपोषण दिइन्छ, जसले गर्दा उनीहरूमा सहजकर्ताको सिप विकास हुँदै जान्छ र साथसाथै उनीहरू निरन्तर उत्प्रेरित र शिक्षण क्रियाकलापमा केन्द्रित रहन्छन्। यस विधिको अर्को विशेषता हो शिक्षणमा स्थानीय सामग्रीको प्रयोग। यसबाट कम लागतमा बढी प्रभावकारी सिकाइ हुन्छ। उपयुक्त स्तर अनुसारको पढाइ विधिले विद्यार्थीमा आत्मविश्वास बढाउन र सशक्तिकरण गर्दै विद्यार्थीभित्र म गर्छु, म सक्छु जस्तो भावना जन्माउन मद्दत गर्छ। स्ट्रिट चाइल्डले 2018मा धनुषाका दुईवटा द्रुत सिकाइ केन्द्रमा यस विधिको परीक्षण गरेको थियो। त्यसको लगत्तै 2019बाट धनुषा, महोत्तरी र सिराहाका 61वटा केन्द्रमा यस विधिबाट प्रभावकारी रूपमा पढाइ भइरहेको छ।
हाम्रो ब्रेकिङ the bonds नामक प्रोग्राम, जसलाई युके एड डाइरेक्टले फन्ड गरिरहेको छ, यही कार्यक्रमका द्रुत सिकाइ केन्द्रहरूमा हामीले टाल विधिबाट अध्यापन गराइरहेका छौँ।